दर्शकबिन, चलचित्र विकास बोर्डले फिल्म I'm Jeet Bahadur roll number 1 र लाली बजारको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैका बारेमा जानकारी दिन गइरहेका छौँ, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म लाली बजारकै। एम थापाको कथा एवं निर्देशन रहेको फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 25 गते नेपालभर 121 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 53औं दिनमा 6वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा पनि शानदार कमाई गर्यो। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार फिल्मले हिजो 52 दिनमा लगभग त 3,16,930वटा टिकट बिक्री गरेर 9,31,77,690 रुपैयाँ 89 पैसाको ग्रस कमाई गरेको छ। आज 53औं दिन सोमबार वर्किङ डे भएका कारणले 6वटा सो प्राप्त गरे तापनि फिल्मले बक्स अफिसमा केही सयको मात्र व्यापार गरेको जानकारी प्राप्त छ। किनभने प्राप्त गरेको अधिकांश सोजहरू खाली नै गएका थिए भने चलेको एउटा दुईटा सोमा पनि एउटा दुईटा मात्र टिकट सोल्ड आउट भएको थियो। हुन त 2.5 करोड हाराहारीको लगानीमा तयार भएको फिल्म अलरेडी सुपर हिट साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र रोल नम्बर 1 को। जोन योन्जनको निर्देशनमा महेश दबाडीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मुकुन्द भूषाल, सुशाङ्क मैनाली, रेणुनाथ योगी, एवन राज उप्रेती, निर्भीक रेग्मी, संयम कटुवाल, रुचेन लामा, सिजल श्रेष्ठ लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 15 गते नेपालभर 118 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 32औं दिनमा लगभग त 17वटा सो प्राप्त गरेको थियो। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले अपेक्षित व्यापार भने गरेको छैन। चलचित्र विकास बोर्डले सार्वजनिक गरेको तथ्याङ्क अनुसार यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 31औं दिनसम्म लगभग त 65,305वटा टिकट बिक्री गरेर 1,68,95,938 रुपियाँको व्यापार गरेको छ। यो चलचित्रले आज 17वटा सो प्राप्त गरे तापनि केही सोहरू खाली नै गएका थिए। चलचित्रले एउटा सो भने हाउसफुल गरेको थियो। सायद हुन सक्छ दर्शकहरू चाहिँ विद्यालयको विद्यार्थी हुन सक्छन्, त्यसै कारणले गर्दाखेरि पुरै हल हाउसफुल थियो। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज उक्त हलबाटै धेरै कमाई गरेर टोटल 60-65 हजार हाराहारीको व्यापार गरेको छ। यो फिल्म निर्माण गर्न लगभग त 2 करोड हाराहारीको रकम खर्च भएको छ। फिल्मले हिटको ट्याग प्राप्त गर्न 5 करोड कमाउनु पर्थ्यो। फिल्म बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। अब कुरा गरौँ चलचित्र आइएम जित बहादुरको। शुभेन्दु घोषको कथा एवं निर्देशन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले जितु नेपाल, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री, देशभक्त खनाल लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। पहिलो दिन असारको 5 गते नेपालभर 105 सोका साथ प्रदर्शनमा आएको फिल्मले आज 12वटा सो 11औं दिनमा प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले बक्स अफिसमा दयनीय व्यापार गरेको छ। चलचित्र विकास बोर्डका अनुसार फिल्मले हिजो 10 दिनमा 9,626वटा टिकट बिक्री गरेर 31,07,692 रुपैयाँ 72 पैसाको ग्रस कमाई गरेको छ। आज 11औं दिन प्राप्त गरेको 12वटा सोबाट पनि फिल्मको व्यापार बढीमा बढी 5,000 माथि मात्र आएको छ। यो फिल्म निर्माण गर्न पनि 1.5 करोड खर्च भएको छ। फिल्म हिट हुन 3.5 करोड कमाउनै पर्यो। यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद।